त्यसमा त उहाँलाई ऊ प्र्याक्टिसै चाहिँदैन, तपाईँ पनि गाउनु। अनेसासो वासिङटन डिसी मेट्रो कमिटीको तर्फबाट हाम्रा तीनजना प्रबुद्ध विद्वानहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ र आजको यही नै हो मूल रूपमा। पाल्नुभएका अग्रज साहित्यकार दिनेश अधिकारीज्यू, त्यसै गरेर एलबी छेत्रीज्यू, डाक्टर रघुनाथ अर्यालज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक भवनाथ सुवेदीज्यू, हेमन्त श्रेष्ठज्यू लगायत यहाँ जति पनि उपस्थित हुनुभएको छ, म तपाईँहरू सबैलाई यो आजको एकदमै म चाहिँ यो फर्मलभन्दा पनि इन्फर्मलतिर जाँदैछु, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र हामी आतुर छौँ कि पाहुनाहरूका कविता सुन्ने, अन्तर्क्रिया गर्ने र आफ्ना पनि कविता समय बच्यो भने हाम्रा पनि कविताहरू सुनाउने, त्यो चाहिँ हामी सुरुवात गर्दैछौँ अहिले। र अनेसास वासिङटन डिसी मेट्रो कमिटीले यसभन्दा अगाडि गर्ने कार्यक्रमभन्दा आजको कार्यक्रम हामीले अलिकति पृथक बस्यौँ, अलिकति इन्फर्मल, अनि हामीले कमसेकम अतिथिहरूलाई अलि बढी समय दिन पाऊँ र समय बच्यो भने उपस्थित सम्पूर्ण हामीहरूले पनि कविता सुनाउन पाऊँ। त्यसका लागि भाषणको कार्यक्रम सबै कट अफ गरेर मैले एक्कासी म आफै उद्घोषक बन्दैछु। यहाँ हामी औपचारिक रूपमा अरू केही पनि गर्ने छैनौँ र मैले चाहिँ हार्दिक हार्दिक स्वागत गर्दै अब आजको कार्यक्रममा म एकचोटि परिचयको राउन्ड गराउन चाहन्छु। दिनेश दाईबाट सुरु गरौँ। हामीले आज आदरणीय दिनेश दाई, त्यसै एलबी दाई अनि डाक्टर रघुनाथ अर्यालज्यूलाई अनेसासको तर्फबाट हामीले यहाँ चाहिँ एक किसिमको अनर पनि गर्छौँ। अनर गर्ने कार्यक्रममा के हुन्छ भने उद्घोषकले व्यक्तित्वको बारेमा प्रकाश पार्ने चलन हुन्थ्यो। आज अलिकति फरक चलन चाहिँ मलाई अपनाउन मन लाग्यो। हामी सधैँ परिचय दिन्छौँ, तर आज स्रष्टा आफैले दिएको परिचय कस्तो हुँदो रहेछ त्यो पनि टेस्ट गर्न मन लाग्यो। दिनेश दाई, म हजुरबाट सुरु गरेँ र आफ्नो परिचय आफैले देऊ।
नमस्कार, मेरो नाम दिनेश अधिकारी। दुईटा नाम छन् मेरा, एउटा दिनेश अधिकारी, एउटा दिनेश हरि अधिकारी। दिनेश हरि अधिकारीले जागिर खायो, नेपाल सरकारमा धेरै वर्ष सेवा गरेर अहिले सेवानिवृत्त भएको छ। दिनेश अधिकारी जागिर भन्दा अलि जेठो हो र अहिलेसम्म निरन्तर रूपमा सक्रिय छ। त्यो चाहिँ साहित्य र सङ्गीतको क्षेत्रमा मात्रै हिँड्छ, त्यसले कहीँ सम्झौता गर्न जानेको छैन दिनेश हरि अधिकारीले जस्तो। मैले केही कविता र गीत लेखेको छु।
मेरो नाम भवनाथ सुवेदी हो। घर म्याग्दी, अहिले यहीँ वुडब्रिजमा बस्छु। धेरै जसो सबैले चिन्नुभएकै छ। धन्यवाद।
नमस्कार, मेरो नाम रघुनाथ अर्याल हो। मेरो घर गोर्खा हो। अहिले म यहाँ फेयरफ्याक्स भर्जिनियामा बस्छु। मैले आफ्नो परिचय दिँदाखेरि म प्रोफेसनल हिसाबले टपरे बाहुन हो। म करिबन करिबन 21 वर्ष तत्कालीन राजप्रसार सेवामा राजाको पुरोहित, प्रमुख पुरोहित र आचार्य पदसम्म लिएर बसेँ। राजनीति परिवर्तनको सिलसिलामा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो र राष्ट्रपतिको धार्मिक एडभाइजरको रूपमा त्यहाँ गएर बसेँ। करिबन 3 वर्ष त्यहाँ सेवा पुरा गरेर अमेरिका घुम्न आउने मौका मिल्यो। छोराछोरीले बोलाए र मलाई अमेरिका रमाइलो लाग्यो र नेपाल फर्केर गएर जागिर राजीनामा गरेर आएर 2 वर्षदेखि अमेरिकामै बसिरहेको छु। र मेरो बाल्यपनकै शिक्षा चाहिँ गुरुकुलबाट सुरु भयो। देवघाटमा गलेश्वर आश्रमबाट रुद्री वेद पढ्दै पढ्दै गएँ, पछि संस्कृत महाविद्यालयमा पढेँ। र मेरो पाला चाहिँ अङ्ग्रेजी पढ्ने, त्यो गाईखाने भाषा बाहुनले पढ्नु हुँदैन थियो भन्ने चलन थियो र मैले पढिनँ पनि, पढ्न पाइनँ। र बनारसबाट सिद्धान्त ज्योतिषमा आचार्य र योगतन्त्र आचार्य गरेँ। धर्मशास्त्र चाहिँ मैले वाल्मिकीबाट गरेँ हो। र नेपाली भाषामा चाहिँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय शिक्षण विभागबाट सामान्य पास गरेर नि बसेको थिएँ। ठुलो भाग अथवा राजप्रसार सेवामा रहेर अथवा केही हुम्ला भन्दै थिएँ। छोराछोरीले यता बोलाए, अब यता आएको छु। मेरो काम चाहिँ उही टपरे प्रवृत्ति नै हो। अर्कालाई भन्न चाहिँ सजिलो छ, तर मलाई गर्न चाहिँ गाह्रो छ। धन्यवाद।
पैसा धेरै आउँछन् होला के होइन?
नमस्कार, लाल बहादुर छेत्री, तर छोटकरीमा एलबी त्यतिले मात्रै चिन्दछन्। म पनि अलिकति समय लिएँ, गाह्रो नमान्नुहोला।
हुन्छ हुन्छ।
2024 सालमा मैले एसएलसी पास गरेर भारतबाट हामी नेपालमा आउँदाखेरि म त्यहाँको मास्टर भएँ, तर सन्तुष्ट थिइनँ आफ्नो जागिरबाट। म फेरि भारततिर लागेँ, केही काम पाइनँ, भारतीय सेनामा म प्रवेश गरेँ। तर म भित्र एउटा मास्टर, एउटा शिक्षक, एउटा शिक्षा प्रेमी जागिरह्यो। उसले अत्याउँदै थियो, ए तेरो काम त यो आर्मीमा होइन नि भनेर। क्रमशः मैले त्यहाँ पढाइ सुरु गरेँ, पढाइ कन्टिन्यू गरेँ। र जब मैले बिए पास गरेँ 1983मा, यहाँ 2000को 40-41 साल कहिले हुन्छ, मैले झट्टै राजीनामा दिएँ। पटना विश्वविद्यालयमा गएर चाहिँ मैले एमए पास गरेँ र तुरुन्तै आएर 34बाट 36 वर्षको उमेरमा म त्रिभुवन विश्वविद्यालयको लेक्चरर, पार्ट टाइम लेक्चरर भएँ। क्रमशः गरेर प्रोफेसर रिटायर भएँ। म असिस्टेन्ट के भन्छ एसोसिएट प्रोफेसर म रिटायर भएँ। रिटायरमेन्ट पछि या रिटायरमेन्ट नहुँदै पनि अङ्ग्रेजी साहित्य पढाउँदा पढाउँदै नेपाली साहित्यप्रति मेरो रुचि बढ्दै गयो र अहिले रिटायरमेन्ट पछि कबीरनाथ साहित्य समाज भनेर एउटा संस्था छ, त्यसको मार्फत साहित्यकै सेवा गर्दछु। चरेवती यसको प्रधान सम्पादक भएर साहित्यिक पत्रिका निकाल्दछु र समय समयमा म साहित्यिक गोष्ठी र कार्यक्रम गर्छु। तिनवटा मेरा कृति, त्रिशङ्कुको देशमा, इन्द्रमायाको देशमा र भिडमा हराएको मान्छे मेरा प्रकाशित कृति हुन्। मेरो सम्पदा यही हो। या म कवि कम, कविता कोर्ने मान्छे र साहित्यकारहरूलाई माया गर्ने, जस्तै दिग्गज लिजेन्ड, आज हामी कस्तो सौभाग्यशाली छौँ, दिनेशजी यहाँ हुनुहुन्छ। र मेरो सौभाग्य अस्ति 5 जुनमा अनि नर्थ क्यारोलिनामा र आज यहाँ फेरि। Sir thank you very much Ramprasad sir, मलाई बोलाउनु भयो। मेरो परिचय अहिलेलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उहाँ हुनुहुन्छ नन्दा देवी सुवेदी, अनि अन्तर्राष्ट्रिय नेपाली
आफैले दिनुहुन्छ नि, उहाँ बोल्नु सक्नुहुन्न र?
बिराउँछु भनेर होला नि, के भयो त नि उहाँले?
भन्नुहोस् बाबुजी, सुन्नु न एकचोटि।
हजुर हजुर, भन्नु न आफ्नो परिचय।
के परिचय भन्ने? भन्ने हो भने मैले पनि म यो थपना गरेको आइएनएलएस, त्यहीमा गीत गाउने, के गर्ने, छोरी नाच्ने, म छोराछोरी सबैले कोहीले मादल कोहीले के गरेर
यो साहित्य संस्था यतिसम्म आइपुग्नुमा दाइको भन्दा उहाँको ठुलो योगदान छ।
एकदम हेमन्तजीको।
उहाँले
मैले त्यही कुरो भन्नलाई उहाँले ओभरटेक गरे।
अमेरिकामा आएर उहाँले रोकिदिनु भएको त्यो उहिले रोक्नुहुन्थ्यो है।
गीत गाएरै उ गरेको हो कि मैले।
म नारायण अधिकारी, घर झापा, यहाँ चाहिँ वुडब्रिजमा बस्छु, त्यति नै हो।
म रविन्द्र श्रेष्ठ।
किताब पनि लेख्नु भएको छ नि, नचाहिने।
म
नचाहिने होइन, चाहिने नै हो। फेरि उल्टो गाली।
म रविन्द्र भक्त श्रेष्ठ, मेरो जन्म धनकुटा हो। काठमाडौँमा म फोटोग्राफी गर्थेँ, धनकुटा पनि गर्थेँ। अहिले यहाँ आएर चाहिँ फोटोग्राफी गर्दिनँ। यही साथीहरूको सङ्गतले एक दुईवटा यसो कविता लेखेर टोकल्छु। यो हाम्रो कोठे कविता गोष्ठीले पनि मलाई धेरै मद्दत गरेर म त्यहीँकै प्रडक्ट भने पनि हुन्छ। म
बुढाबुढी मजाले कविता पढ्छन्, लेख्छन्।
हजुर नमस्कार, मेरो नाम भूपनारायण घरती मगर, मेरो घर रोल्पा। म अहिले मनाससमा बस्छु र म मित्रहरूसँगै यही संस्थामै काम गरिरहेको छु।
नमस्कार, म परशु तिमल्सिना, नेपालमा चाहिँ घर ललितपुर, यहाँ एनएनडेल बसिन्छ। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी मेट्रो च्याप्टरको टिमको सदस्य।
नमस्कार, मेरो नाम पुष्कर पन्त हो। म चाहिँ अहिले भर्जिनियाको फल्चर्समा बस्छु र मेरो चाहिँ काठमाडौँ, नेपाल काठमाडौँ धुमाराई हो। यो अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चाहिँ म कोषाध्यक्ष। कोष नभए पनि काम गर्ने जाँगर चाहिँ जोस चाहिँ छ।
अनि उहाँ चाहिँ हास्य कलाकार पनि हो। पहिले सन्तोष पन्तद्वारा अभिनीत हिजो आजका कुरामा उहाँ कैयौँ वर्ष गर्नुभएको छ। म आफू पनि
मेरो गुरु भनेकै सन्तोष पन्त हो, उहाँबाटै मैले यो शिक्षा पाएको हो।
गुरु कि बा?
गुरु बा। बा भनेको।
नमस्कार, मेरो नाम हेमन्त श्रेष्ठ, मेरो घर पूर्व तेह्रथुम, केही वर्ष काठमाडौँ बसेँ र अहिले झन् जति काठमाडौँ बसिरहेको थिएँ अहिले झन्डै झन्डै अमेरिका बसेँ त्यति त्यति हुन लागेको छ। अहिले अमेरिकामा दुःख गरेर बसिरहेको छु।
हेमन्तजीको साहित्य परिचय गराउने म हैसियत राख्दिनँ, तर उहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानको प्रशासक भएर धेरै साहित्यकारहरू, धेरै त्यस क्षेत्रका मान्छेहरूलाई लिड पनि गर्नुभयो र उहाँ चाहिँ ब्याकग्राउन्डको एक किसिमको पर्दा पछाडिको हिरोको रूपमा मैले नेपालदेखि नै चिन्छु हेमन्तजीलाई। मैले त्यो थपेँ। विश्वजी।
मेरो नाम विश्वराज थापा हो। म गत 10 वर्षदेखि अमेरिकामा छु र मेरो परिचय यति नै हो।
अनि हाम्रो अनेसास डिसी मेट्रो कमिटीको कम्युनिकेसन डाइरेक्टर पनि हुनुहुन्छ उहाँ
र ineplis.com
को सम्पादक पनि हुनुहुन्छ।
नबिर्सिकन भन्नु नि।
अब यहाँ यसो गर्दै
नमस्कार, म पुरुष सुवेदी, यहाँ साउथ राइडिङ, यहाँ नजिकै 10 मिनटको बाटोमा बस्छु यहाँबाट, साउथ राइडिङ भर्जिनिया। नेपालमा म्याग्दी धौलागिरी, अमेरिकामा गत 28 वर्षदेखि बस्दै आएको छु र अनेसासमा मार्फत भाषा साहित्यमा कार्यरत छु। मेरो प्रोफेसन चाहिँ कम्प्युटर साइन्स हो।
अनि उहाँ चाहिँ अनेसासको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
नमस्कार, मेरो नाम निरा शर्मा, मेरो नेपालको घर तनहुँ हो। यहाँ म फेयरफ्याक्समा बस्छु।
निरा शर्मा चाहिँ अहिले वासिङटन डिसी मेट्रो एरियामा बस्ने कवयित्रीहरू अरू पनि हुनुहुन्छ, तर उहाँको एउटा मात्रै कविता तपाईँहरूले पढ्नुहोस् अनि उहाँको मूल्याङ्कन आफै गर्नुहोला, मेरो अनुरोध। होइन, उहाँले लेखेको कुनै पनि एउटा कविता पढ्यो भने उहाँको जजमेन्ट गर्न सजिलो हुन्छ।
नमस्ते, म उषा अधिकारी, म काठमाडौँबाट। म हाउसवाइफ हो, अरू म गर्दिनँ, हाउसवाइफ हो। उहाँ कविता लेख्नुहुन्छ, म कविता सुन्छु।
नमस्कार, मेरो नाम दुर्गा प्रसाई सिटौला, म ताप्लेजुङ हो मेरो जन्म चाहिँ, अनि पछि काठमाडौँ हो र यहाँ चाहिँ भर्जिनियामा बस्छु। म यो शुभचिन्तक हुँ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको शुभचिन्तक हुँ।
नमस्कार, मेरो नाम मना थापा, म मनासमा बस्छु। धन्यवाद।
उहाँ चाहिँ आइएनएलएस हाम्रो यो कमिटीको एडभाइजर पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, अनि कलाकारै चाहिँ नभनौँ तर कलाकारको भन्दा खतरा अभिनय पनि गर्नुहुन्छ।
हजुर नमस्कार, म चेतन सिटौला, दमक झापा हुँदै काठमाडौँबाट यहाँ करिब 12 वर्ष भयो। म सामान्य आफूलाई साक्षर मान्दछु। धन्यवाद।
उहाँले आफ्नो परिचय सधैँ लुकाउने गर्नुहुन्छ, उहाँको देखि डाक्टर रघुलाई यो जानकारी। अनि बालसिंहजी छुट्नु भएन क्यामेरा चलाउने मान्छे परिचय दिनलाई। साथीहरू धेरै धेरै धन्यवाद, आफ्नो जुन परिचय राख्नुभयो। अब हामी सबैले यो कुरा गऱ्यौँ र मैले एकचोटि हाम्रो दिदी भाउजू कल्पनाजी, अर्को भाउजू चारैजनालाई अगाडि बोलाएँ, हजुरहरूलाई दिएको त्यो सामग्रीसहित मन्तव्य, त्यसपछि कविता सुरु गर्न सक्नुहुन्छ उहाँले।
एउटा अनुरोध पनि गरिहालौँ है।
अन्तिम कविता मेरो तर्फबाट
यो पढन्जेल यो अन्तिम हो।
म पुरानो कविता सुनाउँछु।
म मेरो कवितामा एउटा कथा रच्ने गर्छु र कथामा व्यथा पोख्ने गर्छु। लामा लामा खुट्टा भएको एउटा लामखुट्टे मलाई थाहै नदिई सुटुक्क मेरो दाहिने हातको कुहिनोमा आइबसेछ। चिसिक्क गर्यो अनि थाहा भयो टलक्क टल्किएको उसको ट्याङ्कर रगतले भरिएछ। कस्तो मस्ती, कति आनन्दित। शोषण संसारमा रमाइरहेको प्राणी, टन्न अघाएको, पेट फुलाएको, निश्चिन्त रगत चुसिरहेको प्राणी। मेरो देब्रे हात मस्तिष्कको आदेश मान्छ, अगाडि बढ्छ अनि छरा एम्बुसमा गोली लागेर ढलेको सैनिक झैँ त्यो लामखुट्टे, लामा खुट्टा भएको लामखुट्टे त्यहीँ ढल्यो, भुइँमा झर्यो।
आराध्य देव भगवान पशुपतिनाथको मुलुकमा बस्ने, जुन भूमिमा बुद्ध जन्मिएका छन्, जुन भूमिमा सीता जन्मिन्, त्यो देशका हामी धनी व्यक्तिहरू हौँ। यो देश कति सम्पन्न छ भन्दा त्यहाँको साहित्य, कला र संस्कृति हेरिन्छ। यो समाज कति सभ्य छ, त्यहाँ नारीलाई कति सम्मान दिइन्छ नारी कति शिक्षित छन्, पिता पनि हुनुहुन्छ। मैले उहाँलाई नेपाल प्रसाद भन्न खोजेको कुरो किनभने रामायणको कथामा पाइन्छ, जब भगवान रामले लङ्का जित्नु भएको थियो, लक्ष्मणले कस्तो रमाइलो दाई लङ्का भन्दाखेरि रामले भन्नुभयो, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। सुने सुनको लङ्का किन नहोस् भाइ, हामी र हाम्रो आमा जन्मिया भूमि अयोध्याको जति महत्त्व छैन भनेर रामले भन्नुभएको थियो। तदनुरूप यी नेपाल प्रसादको पनि मैले 10-15 दिन पहिला त्यो भर्खर भर्खर सिनिया थिएँ, त्यो कम्प्युटर चलाउनलाई गएको बाउछोरी बसेर गीत गाइरहेको रहेछ है, एउटाले देखाइदियो यो रामप्रसाद खनालको गीत भनेर देखाइदियो, खसाइदियो त हेरौँ भनी फेरि पुरानै शैली, पुरानै लवाज, पुरानै तरिकाले म त बुढो भएँ कि भने जस्ता तस्तै रहेछ होइन। त्यो कवि कहिले पनि बुढो हुँदैन, त्यो हृदय सधैँ स्वतस्फूर्त आइरहेका हुन्छन्। र यस्ता काव्यकारिता, यस्ता सृजनशील व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हामी विभाजनमा नजाउँ, एकतामा बसौँ। हाम्रो साहित्यिक समाज होस्, धार्मिक समाज होस्, संस्कृति समाजलाई एकताबद्ध गर्दै लिएर जाउँ। र मैले पहिले नै भनेको छु कि ठुलो बिजुली बलेको ठाउँमा टुकी बाल्ने कोसिस नगरौँ भनेर। तैपनि जे जानेको थिएँ अलिकति बोलिहालेँ। बाटो हिँड्दाखेरि खर्च लिएर हिँड्नुपर्छ अनि पहाडिया जनजीवन कविको कार्यक्रम भयो भने एउटा कविता पनि लिएर आएको छु, म सुनाउँछु यहाँ। हामी नेपाली भनेर भन्छौँ, हाम्रो परिचय के हो त? हिमाल गगन छुन्छ रजनी हिमशैलको, पहाडी गोरोटो हिँड्ने भण्डारी मनभित्रको, त्यो खोला पखेरो पाखा वन जङ्गल मङ्गल, बिर्से झै नगर तिमीले मातृत्व प्रेम वत्सल। अब अमेरिका आएँ त्यो छोडिदिउँ नभन्नु, हाम्रो उद्देश्य के हो? पाशुपति देशका हामी बुद्धत्व प्राप्त गर्दछौँ, ज्ञानको शिखर पुग्ने कोसिस हामी गर्दछौँ। त बुद्धिस्टमा हिन्दूमा क्रिस्चियन होइन, हामी नेपाली हो, मात्र नेपाली हो। यो हाम्रो नेपाली परिचय हो। तर हामी होइन त्यो के होइन त? या त्रिपट पढ्नुहोस्, त्रिपटको 128औँमा भनेको छ, या धर्मशास्त्र पढ्नुहोस्, झुटो बोल्ने ठग गर्ने त्यो मान्छे होइन भने। र हामी नेपाली चाहिँ त्यो होइन है। म ठग ठग्न नै देऊ ठगेरै खान जान्दछु, म ठग ठग्नको लागि ठगैमा रम्न जान्दछु, म ठगी लोभीको लागि ठग्दैछु ठगिनेहरू, म ठगिन भनी ठान्ने ठगेरै म देखाउँछु होइन। देशलाई पनि ठग्ने भेषलाई पनि ठगे, बाबुलाई पनि ठग्ने कति आमा पनि ठगे, दाजुभाइ पनि ठग्ने ठग्दिनै मित्र बन्दिने होइन। ठगेर म अघि बढ्छु ठगिदिन्छु जिन्दगीभरि, ठगेर म घुम्दैछु ठगिदिन्छु अरूलाई पनि, ठगेरै सान राखिदिन्छु ठगिदिन्छु देवलाई पनि। यो सान मान दिने मलाई यही ठग हो समाज नि, हाम्रो सान देखायो तिमीले ठगिदिन्छौ लु अझै पनि। त्यस कारणले यो नेपालीको पञ्चायत होइन। तैँले सही गरिहालेछस् लिइहालेछस् के भयो र भन्ने हाम्रो चलन होइन। क्षमा दिनुभन्दा लिनु ठुलो हो, हरेक चिज दान ठुलो भन्छन् र यो क्षमा दान लिन पनि महान दान मानिन्छ। यदि कसैले गल्ती गरिएको छ भने पनि मैले गल्ती गरेँ भनेर क्षमापन गर्ने, यदि कसैको झुक्किएर खाइएको छ भने फिर्ता दिने, त्यो नै महानता हुन्छ जस्तो लाग्छ। यिनै यो म प्रवृत्तिमा टपरे बाहुन व्यापारी र यो टपरे बाहुनले कडा भाषा बोल्न हुन्न भन्छन्, तर मैले बोलिहालेँ। बिडफङ्तम छ कुशिदम छ वैश्यस्य कृषिमेव छ भन्ने हुन्छ। मिठो बोल्ने हस् भन्ने टपरी टकटकाउने बाहुनले र व्यापारीले भन्छन्, तर मेरो चाहिँ अलिक क्षुद्र छ बोली है, क्षमा गर्नुहोस्, म क्षमा याचना गर्छु। र नेपाली साहित्यको श्रीवृद्धिको लागि अमेरिका आउँदाखेरि पनि मलाई चाहिँ हामी नेपालभित्रकै कुनै एउटा सुन्दर सहरभित्र सुन्दर गाउँभित्र छौँ कि जस्तो लागेको छ। यिनै दुई शब्दका साथ बिदा लिन्छु, धन्यवाद।
अब एउटा राष्ट्रिय एउटा गीत सुन्छौँ हामीले खेमजीको, त्यसपछि होमनाथ सुवेदीज्यूले एकदम संक्षिप्त मन्तव्य सहित कविता राख्नुहुन्छ।
आदरणीय दिनेश दाई, दाईमा समर्पित यो गीत नारायण गोपाल दाइले गाउनुभएको गीत धेरै अप्ठ्यारो छ, तैपनि अब गाउने कोसिस गर्छु।
एउटा चित्रण, एउटा चित्र प्रस्तुत गर्दैछु हाम्रा युवाहरूको, खास गरी नेपालमा बस्ने युवा है, अमेरिका आएको। शीर्षक छ गिलास तातो छ। स्टिलको गिलासमा तातो चिया लिएर घर बाहिर निस्कन्छ एउटा युवक। आँगनमा रहेको मुढोमा बस्छ, सिरिप्प पार्न खोज्छ, तर गिलास तातो छ। पछि खान्छु, चिया तातो छ भन्दै आँगनको एउटा छेउमा राख्छ तातो चियाको गिलास अनि हराउँछ राति देखेको सपनाको स्मृतिमा। दिनेश भाइ, अनि हराउँछ राति देखेको सपनाको स्मृतिमा। आडैको सिटमा सुन्तली, जापान मेड टोयोटा, ऊ आफै हाँकिरहेको छ 80को रफ्तारमा। काला पत्थरमा शशि कपुरले गाएको गीत, एक रास्ता है जिन्दगी जो थम गए तो कुछ नहीं, ये कदम किसी मुकाम पे थम गए तो कुछ नहीं, थम गए तो कुछ नहीं गाउँदै धेरै बेरपछि ऊ चिया सम्झन्छ, तर चिया त धेरै चिसो भइसकेछ।
तिमी आउँदा उताबाट यता लुकौँ जस्तो लाग्छ, तिमी आउँदा उताबाट यता लुकौँ जस्तो लाग्छ, म तिमीलाई माया गर्छु भन्दै फुकौँ जस्तो लाग्छ। उठेर भन्छु है। नखरा पार्दै हिँड्छौ जब मस्की मस्की यौवनमा, च्याप्प समाउन तिमीलाई बाटो ढुकौँ जस्तो लाग्छ। उड उड आकाशमाथि सिमलको भुवा जस्तै उभिएको सगरमाथा मनै झुकौँ जस्तो लाग्छ। पारी तर्न कोमल पाइला टेक्दै आयो बगरमा, बगाउन आएको भेल सुकु सुकु जस्तो लाग्छ। रूप तिम्रो देखेपछि देउता पनि कायल भाछन्, इज्जतको बाजी राखी आज चुकौँ जस्तो लाग्छ। धन्यवाद।
म चाहिँ यता ठुल्ठुलो मान्छेको अगाडि सानो मान्छेले गर्दा पनि अलिकति आफूलाई आनन्द लाग्छ। म यता बसेर सानो मान्छे म त हिजो अस्ति मात्रै भर्खर सिकेको सिकारो, अनि म चाहिँ मेरै कविता भन्छु। कविता शीर्षकै मेरो कविता। मेरो कविता झुप्पाका झुप्पा शब्दहरू मण्डारिन्छ मन मस्तिष्कमा, अङ्गुरको झुन्डहरू सरह मेरो कविता। मेरो कविता लस्कर लागेर पछ्याइरहन्छ कुर्जुको पल्टन झैँ बाँसुरी बजाएर मेरो कविता। मेरो कविता झ्याली पिट्दै लाखेसँग नाच्छ, छानामा फुल्छ, आकाशमा उड्छ, अन्तरिक्षमा हुइकिन्छ मेरो कविता। साँझ मासाङ्गलीको भट्टी पसलमा कविहरूको वेदनासँगै आफै फुलिरहन्छ मेरो कविता। मेरो कविता पूजाको थालीमा गोच्छाका गोच्छा फुलसँगै सबैको स्वागत गर्न अघि बढिरहन्छ मेरो कविता। मेरो कविता सैनिक मञ्चमा फागुन 7 गते परेडसँगै सैनिकहरूसँगै शहीदलाई सेलुट दिन्छ मेरो कविता। मेरो कविता कविता सम्मेलनमा कविहरूको बिचमा, मेरो कविता कविहरूको बिचमा तालीको भौतारसँगै ताली लुटिरहन्छ मेरो कविता। मेरो कविता नेपालदेखि तन्किएर देश देशान्तरसम्म नेपालको मनस्थिति मस्तिष्कमा नेपालको अनुभूति जगाइरहन्छ मेरो कविता। मेरो कविता शहीद गेटसम्म समयसम्ममा पुलबाट पन्छिएर शहीदहरूको आँसु पुछिरहन्छ मेरो कविता। धन्यवाद।
शीर्षक राखेको छु वेदना मनको। हरेक दिन बिहान उठेर मेरो देशको समाचार हेर्छु, रातको अनिन्द्राको छटपटा समाचार हेरेर मेटाउने कोसिस गर्छु। सधैँ जसो सधैँजसो राजनैतिक रस्सा कस्सी देख्छु, आन्दोलनको आवाज मात्र सुन्छु, दुर्घटनाको समाचार मात्र देख्छु, विथितिले समाचार भरिएको पाउँछु, सहन नसकेर मन कान्दिन्छ। असह्य भई छाती दनी पोल्छ। दाजु, मलाई अलिकति सगरमाथाको हिउँ पठाइदिनु, छाती चिस्याउँदै मन बुझाउनेछु। राम्रो समाचार छ कि भन्दै, राम्रो समाचार छ कि भन्दै अर्को पाना पल्टाउँछु, हतार हतार आँखा डुलाउँछु, रोजगारीको खोजीमा परदेश जाँदा सपना साकार पार्न लागि पर्दा दाजुभाइहरू बाकसमा फर्केको दुःखद खबर पाए, दिदी बहिनीहरूको अस्मिता लुटिएको समाचार पढे, भिसा सकिएर विदेशमा बन्दी जीवन बिताएको देखे, भूकम्प पीडितहरूको बिचल्ली भइरहेको भेट्याए। दर्दनाक समाचार, दर्दनाक समाचारले मलाई भाव विह्वल बनायो, आँसुले मेरो अनुहार पोतियो। दाजु, मलाई अलिकति कोशी गण्डकी कर्णालीको पानी पठाइदिनु, आँसु पखाल्दै मनमा रुनेछु। आँसु पुस्दै अर्को पाना पल्टाए, तल माथि दायाँ बायाँ आँखा डुलाए, भेट्याए फेरि, भेट्याए फेरि भ्रष्टाचारले देश आक्रान्त बनेको खबर, आन्दोलनले खण्डहर बन्दै गरेको सहर, विद्रोह र विखण्डनको विकराल डर, जातीयता र धार्मिकताको बिग्रदो रहर, विकृति र विसङ्गतिपूर्ण खबर, विकृति र विसङ्गतिपूर्ण खबरले मेरो मुटु छिया छिया पार्यो, मलाई घोर विक्षिप्त बनायो। दाजु, मलाई अलिकति लुम्बिनीको विभूति पठाइदिनु, घाउमा छर्कदै शान्ति अनुभूति गर्नेछु। राम्रो समाचार हेर्ने अभिलाषाले, दुखेको मन बुझाउने आकाङ्क्षाले अन्तिम पाना पल्टाउँछु अनि पाउँछु, अनि पाउँछु जग भत्काउँदै बलियो घर बनाउँछु भनेको, वर्तमानमा हराएर भविष्यको सपना बाँडेको, आफ्नै आँगन खन्दै रमाउँदै छिमेकीको बारीमा पहिरो पारिदिन्छु भनेको, संस्कार संस्कृति अनि सद्भाव मास्दै अभाव असद्भाव बढाएको अपरिपक्व र अदूरदर्शी समाचारले, विभाजन र विखण्डनका खबरले म दिगदार बन्छु, आफूले आफैलाई धिक्कार्छु। दाजु, मलाई अलिकति माता सीता र दिदी भृकुटीले टेकेको माटो पठाइदिनु, सगौरव निधारमा लगाउँदै स्वराज्य र सद्भावनाको अनुभूति गर्नेछु। दाजु, मलाई अलिकति माता सीता र दिदी भृकुटीले टेकेको माटो पठाइदिनु, सगौरव निधारमा लगाउँदै स्वराज्य र सद्भावनाको अनुभूति गर्नेछु। धन्यवाद।
मैले छन्दमा लेख्ने कोसिस गर्दैछु, सिक्दैछु। पहिला दुईटा टुक्रा, यो चाहिँ उपजाति छन्दमा, म शार्दुल विक्रीडित छन्दमा चाहिँ कविता छ, यो टुक्रा मात्रै। कतै छ छाया छ कतै त घाम, गाह्रो कतै त सजिलो छ काम, रोजेर कहाँ भन खोज्न जाउँ, दोधार हुँदा कुन गीत गाउँ। देशै छ भन्दै रहनै नसक्छौँ, परदेशमा नै नत रम्न सक्छौँ, भेटाउनै त्यो रमणीय ठाउँ, यो छटपटीमा कुन गीत गाउँ। यो चाहिँ टुक्रा मात्रै। म शार्दुल विक्रीडित छन्दमा पढ्ने कोसिस गर्दैछु। यसको शीर्षक चाहिँ रहेको छ हाँसो छर्न सके। कर्मै हो इतिहास मानिरहने, अट्दैन बोल्या कुरा, बस्छौ हृदयमा सधैँ यदि गरे बोलेर कामै पुरा। माग्दा इज्जत त रहन्न जलको, फुट्ने छ फोका सरी, हाँसो छर्न सके बसिन्छ मनको चोटा र कोठाभरि। होला स्वर उँचो धनी पनि तिमी ऐश्वर्य जम्मै, तर छोड्ने कृति यहाँ मलामी बढ्ने लानु त के पो छ र। लाग्छन् छेस्किन पो दुखेर दिलको ढोका नखुल्ने गरी, खुल्ला बस्न सके बसिन्छ मनको चोटा र कोठाभरि। मूल्याङ्कन गर्ने समाज छ नि हो, मूल्याङ्कन गर्ने समाज छ नि हो, आफै नभुक्ने गर, खस्ने हो अनुहारमै थुक बुझे उँभो नथुक्ने गर। हावामा नउडे यथार्थ यही हो, टेक्नु छ धरती झरी, झर्दा होइन उठे बसिन्छ मनको चोटा र कोठाभरि। गीता आफ्नो भज्यो खुलेर जसले आँखा नखोलिकन, त्यही हो ठिक अरू सबै कमसलै ठान्छौ कि साँचो भन। खुल्ला ओठ हुँदैन मान दिनता खोज्छौ नि खादा धरी, खोज्दा होइन दिए बसिन्छ मनको चोटा र कोठाभरि। अन्तिम। ऐनामा रूप देखिने तर कबै देखिन्न आफ्नो गुण, सुन्दैनौ जगत भने अब झर्यौ पातालको भ्रमण। कैँचीले जसरी समाज नचिरे टुक्रिन्छ आफ्नै हरी, जोड्ने बन्नु सियो बसिन्छ मनको चोटा र कोठाभरि, जोड्ने बन्नु सियो बसिन्छ मनको चोटा र कोठाभरि।
तपाईँ स्वरको पनि धनी हुनुहुन्छ, थाहा थिएन मलाई।
यहाँहरू सबैलाई मेरो होलसेलमा नमस्कार। खुद्रा खुद्रामा म सबैलाई। अब मेरो चाहिँ
यो होलसेलको व्यापार चाहिँ माथि बसेर गरौँ।
ए हजुर, मेरो यो शीर्षक कविताको चाहिँ शीर्षक छ फेसबुक। आजभोलि यो फेसबुकको सञ्जालमा के के कुरा हुन्छ? फेसबुकमा कमेन्ट र लाइक सबैलाई चाहिने, फेसबुकमा कमेन्ट र लाइक सबैलाई चाहिने, आफू त कलाकार जहाँ गए पनि माइक समात्न पाइने। हिरोइन र तरुनीको लगाउने, हिरोनी र तरुनीले लगाउने छोटो लुगा छोटो छोटो, तैपनि फेसबुकमा उनीहरूकै छ राम्रो छ, तैपनि फेसबुकमा उनीहरूकै राम्रो छ फोटो। एउटा साथीलाई सोधे, तिमी त मेरो फेसबुकलाई लाइक पनि गर्दैनौ, कमेन्ट पनि गर्दैनौ, के तिमी मेरो फेसबुक त पढ्दैनौ? साथीको कुरा आयो, साथीले जवाब दियो, लाइक र कमेन्ट गर्न धेरै मन थियो, लाइक र कमेन्ट गर्न धेरै मन थियो, तर साँझ परेपछि बाल्नुपर्छ टुकी र दियो। लाइक र कमेन्ट गर्न धेरै मन थियो, तर साँझ परेपछि बाल्नुपर्छ टुकी र दियो। यो चाहिँ नेपालमा है, टुकी र दियो। 12-12 घन्टे लोड सेडिङ, घरमा बल्दैन बत्ती। 12-12 घन्टे लोड सेडिङ, घरमा बल्दैन बत्ती, लाइन र कमेन्ट मात्र होइन, च्याट गर्न मन थियो कति। दिउँसो 2-4 घन्टा आउँछ, दिउँसो 2-4 घन्टा बत्ती आउँछ, रात परेपछि अन्धकारले छाउँछ, रात परेपछि अन्धकारले छाउँछ, रात परेपछि चाहिने बत्ती दिउँसो मात्र आउँछ। हाम्रो देशमा गाई होइन गोरु ब्याउँछ। हेर्नुहोस् है, हाम्रो देशमा गाई होइन गोरु ब्याउँछ, बरु गोरुले राम्रो गर्यो बाछी पाएर, नेताहरूले देश बिगारे त्यही गोरुको आछी खाएर। ल हेर्नुहोस् है, फेसबुकका सबै साथी, फेसबुकका सबै फोटो गर्नुपर्ने सेयर, फेसबुकका सबै फोटोहरू गर्नुपर्ने सेयर, जसले गर्दैन उसले भन्छ भएन फेयर। काठमाडौँको साथी भन्छ लाइक र कमेन्ट गर्न पासा, काठमाडौँको साथी भन्छ लाइक र कमेन्ट गर्न पासा, आफूलाई लेख्न आउँदैन उर्दू र नेवारी भाषा। थ्व रेडियो नेपाल ख समाचार कोचाल।
कविताको शक्ति यो अद्भुत नै हुँदो रहेछ। म 2038 सालदेखि हामी दिनेश हामी सँगसँगै नै कविताको यो साहित्यिक माहौलमा लाग्यौँ। मैले सौभाग्य भन्नु पर्यो, बालकृष्ण सभ, सूर्यविक्रम ज्ञवालीदेखि लिएर अहिले उहाँले नाम लिनुभएको भर्खर भर्खर निलम कार्कीहरूसँग पनि नजिकमा रहेर साहित्यकारहरूसँग सम्बन्ध राखेर चिन्ने मौका पाएँ, धेरैलाई चिनेँ, तर मैले एलबी छेत्रीलाई चिनेको थिइनँ। आज पहिलोपल्ट मैले एलबी छेत्रीको कविता सुने, उहाँको भाषण सुने र म एकदमै प्रभावित भएँ। यो कविताको शक्ति रहेछ। अब अलिकति भन्दा बढी होला कि उहाँ, म 2057 सालमा यता आएको हुँ। मैले त्रिभुवन विश्वविद्यालयका धेरै प्रोफेसरहरूसँग नजिकै बसेर, अङ्ग्रेजी डिपार्टमेन्टका सबैसँग नजिकै भएर मैले कामहरू गरेँ, चिन्ने मौका पाएँ, कार्यक्रमहरूमा भेटेँ, तर पनि उहाँलाई मैले चिनेको थिइनँ। पछि यहाँ आएपछि धेरै मैले एलबी छेत्रीको नाम सुने, आज प्रत्यक्ष भेट्न पाएँ र मलाई लाग्छ यो कविताको शक्ति हो।
धन्यवाद।
उहाँले धेरै काम गर्नुभयो, पहिला कविता लेख्नु भएन। कविता जब लेख्नुभयो त्यसपछि उहाँको नाम उज्यालो भएर आयो र म यता आएपछि सम्भवतः उहाँले कविता लेख्न थाल्नुभयो, त्यसपछि उहाँलाई हामीले चिन्ने मौका पायौँ। त्यसकारण कविताको यो शक्तिलाई तपाईँले स्वीकार्नुभयो, मैले पनि स्वीकारेको छु। धेरै अनुभवहरू छन् त्यस्ता।
होइन, ठिक छ, मलाई तन्काउँदै सुनिरहेको छु।
म चाहिँ कविता लेख्थेँ, त्यो मैले आज थाहा पाएँ। म कविता लेख्छु भन्थेँ तर लेख्थेँ रहेछु। आज बिहान कविता के सुनाउने भनेर कविताको फाइल खोजेँ, घरमा यसो हेरेँ, कविताको फाइल त्यहीँ थियो जस्तो लाग्छ मलाई, तर निकाल्छु ट्याक्स पे गरेको फाइल निस्कन्छ, फेरि अर्को तल यसो फाइल हेर्छु इन्सुरेन्सको फाइल निस्कन्छ, फेरि यसो अर्को फाइल निकाल्छु क्रेडिट कार्डको फाइल निस्कन्छ, कविताको फाइलै छैन। त्यो कविता त ट्रास भयो जस्तो लाग्यो मलाई त है, कविताको फाइलै ट्रास भयो जस्तो लाग्यो। मलाई लाग्यो म कविता लेख्थेँ रहेछु, कविता लेख्दिनँ, पहिला लेख्थेँ भन्ने मलाई अनुभव भयो। र हत्तपत्त कम्प्युटरमा होला भनेर कम्प्युटरमा एउटा थियो, त्यसलाई प्रिन्ट गरेर ल्याएको छु। जे अगाडिदेखि त्यही ल्याएँ। मलाई लाग्यो यही कविता सुनाउनु ठिक होला, मेरो पुरानो मित्रलाई पनि उहाँलाई पनि होला जस्तो मलाई त्यो कविता सुनाउँदैछु। यो कविता यतापट्टिको लागि मात्रै, उता चाहिँ तपाईँहरू कान बन्द गर्नु होला है, किनभने यो धेरै धेरैले कविता सुनिसक्यो, यसले केही पाउँदैन, यो नारायण गोपाल जस्तो त्यही गीत गाउँछ साथी, त्यही गीत गाउँछ भनेर मलाई भन्नु होला उहाँहरूले। त्यसैले
म चाहिँ पढ्दिनँ,
यो तपाईँको लागि
हाम्रो लागि
चस्मा लिएर चाहिँ चस्मा उता।
यहाँ चाहिँ
अँध्यारो दोलाई ओढेरै ओरिरहेको छ जिन्दगी, कुनै गुनासो छैन अँध्यारो वर्तमानसँग। मलाई अँध्यारो असाध्यै असाध्यै मनपर्छ, यसर्थ कि अँध्यारो नै उज्यालोको प्रस्थान बिन्दु हो। मलाई अँध्यारो असाध्यै असाध्यै मनपर्छ, यसर्थ कि अँध्यारो नै उज्यालोको पहिलो सूचक हो। धन्यवाद।